आउँदैछ। ऊ कतिपय ठिकै आँट्यो नि त्यो, ठिकै। म त 12 बज्ने रहेछ भनेको थिएँ, 12 बजेन। अब मैले के लानुपर्छ, यति लिएर जानु पर्छ। ए त्यो अर्काको महँगो महँगो सामान बोकेर हिँड्नु चाहिँ साह्रो रहेछ गाई। जो गाडी यस्तो महँगो एक्सपेन्सिभ छ अहिले एल्बर्टमा, मैले चाहिँ अहिलेसम्म बोकेको थिएन। यो सामान यति देख्दैछु गाइस, यो 10 लाखहरूको सामान रहेछ गाइस। अब त्यो त सुनै जतिको छ गाइस। अब यहाँ भनेपछि 10 तोला सुनै बोकेर हिँडेको जतिको भइरहेको छैन साथीभाइ। यसलाई लगेर ऊ साइन गरेर लानुपर्ने। साथी यहाँ रिसिभ पनि भयो, सबाजरीले रिसिभ गरिदिएको छ यहाँनिर हो। ए भाइ कहाँ छ भाइ तिम्रो घर? इस्लामपुर। नमस्ते मेरो आँटेको दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारा मेरो प्यारा साथीभाइ, आज एक दिन फेरि पनि स्वागत छ है। सन्डे, आज सन्डे हो कि स्याटरडे हो, डे पनि बिर्सिसकेको छु मैले त, आज स्याटरडे होला सायद होइन। र सबभन्दा पहिला तपाईँहरूलाई मेरी क्रिसमस र ह्याप्पी नामसोङ है, सुङ है। सबैजनाले मजाको आफ्नो आफ्नो चाड मजाले मनाउँछु र अब चाहिँ म चाहिँ मेरो जाँड मनाउन गएको भन्नुभएको छैन। अब चाहिँ म काममा निस्केको साथीभाइ हो, नुहाइधुवाइ गरेर साह्रो बेसी जाडो भयो कि चिसो पानीमा चुम्म चुप एक डुब्की हानेर चाहिँ निक्लेको छु। आजको दिन सुरु गरौँ एल्बर्टदेखि। ल साथी, अब हाइवेमा निक्लेको छु है। यो छुट्टी भएर मान्छेहरू पनि निक्लिँदैन। भोलि 21 तारिक यो रोलु दिवसको लागि झन्डाहरूको लाउनु थाल्दै रहेछ हो। रोलु दिवसतिर लागिदिनुपर्छ कि हो है। साथी हो गियर अन, अहिले चाहिँ फेरि चारवटा रोटी लगाएर हल्का म भैँसीको ग्रेभी लगाएर चाहिँ अब चाहिँ गियर अन भएको छ। हाम्रो पुरानो घर, एक दिन यो घर देख्ने छ साथीभाइ हो। आजको दिन कसरी बित्ने हो। अब पहिला चाहिँ म अधमपुर लाग्दैछु। चस्मा लगाएको त कहीँ छ, यो फेस लकै नखोलेको नि, आइफोनले पनि चिनेन रहेछ कि यो अन्धा कहाँबाट आयो भनेर फेस लकै नखोलेर साथीभाइ हो। अब चाहिँ म यहाँ कहाँ गएको भन्दाखेरि तपाईँको यहाँ अटम पुलमा चाहिँ कुनै के एसएस कुनै के इन्टरप्राइज भन्ने छ अरे हो। त्यहाँ चाहिँ सिलगढीबाट टाइल्सहरू पठाउँदो रहेछ, के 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 सामानहरू पठाउँदो रहेछ त्यहाँनिर, सेनिटरी उयोहरू प्याडहरू भन्छ नि पठायो, सेनिटरी आइटमहरू के भन्छ, सेनिटरी नै भन्छ नि त्यसलाई, सेनिटरी के आइटमहरू त्यो अब टाइल्सहरू बेसिनहरू के पठाएको छ अरे यहाँ चिरन दाजुको। र म चाहिँ त्यो लिनु गएको हो। आमामा घाम हेर्नुहोस्, मजाले घमाइलो लागिरहेको छ हो। अन्त साथीभाइ अन्त मजाले एक्लै फिल्डमा हल्ला गाडी लागिरहेको छ। तपाईँहरूको हल्ला गाडी कता छ? हल्ला चाहियो मलाई, हल्ला चाहियो भने अरे त्यो गाडीलाई ओभरटेक गरिदिउँ। ओभरटेक गर्नु हुँदैन, नो ओभरटेक, एकदम लेन ड्राइभिङ गर्नु पऱ्यो है। एकदम सेन ड्राइभिङ गऱ्यो भने फेरि जान्छ। भुइँमा कुनै के छैन, स्वर्गमा ठाउँ छैन भने जस्तो हो। फेरि स्वर्गमा ठाउँ छैन, नर्कमा खाँदा खाँद भने जस्तो साथीभाइ हो। हतार नगर्नु, बिस्तारै कुदाउनु भरे त्यो जति नै कुदायो भने त्यो आधी घन्टा ढिलो हुने हो। त्यो आधी घन्टाको चक्करमा फेरि यो जिन्दगीभर टिकट काट्यो भने रेडी हुन्छ त फेरि होइन। ल साथी हो, अब चाहिँ म आइसकेँ यहाँ हिमालयन हार्डवेयरको सामान लिनु। हिमालयन उफ चिरन दाजुको सामान त्यो चाहिँ कहाँ हो भन्दा यो पछाडि टाटा त यहीँ रहेछ। पहिलाको मर्फ डिस्को पो याद आयो साथीभाइ। यहाँ डिस्को थियो नि त पहिला,
डिस्को थियो।
तिमीहरूलाई याद छैन?
छैन।
तिमीहरू नयाँ आएको, तिमीहरूलाई केही याद छैन। सेफ एक्सप्रेस चाहिँ यहाँ रहेछ नि त है, यहाँ रहेछ साथीभाइ। सेफ एक्सप्रेस भनेको चाहिँ ऊ त्यस्तो सामानहरू आउँदैछ। ऊ अब यो मेरो एल्बर्टमा अट्छ कि आँट्दैन। यो साथी हो, यो रहेछ बक्स बक्स बक्स। यसो हेर्दा चाहिँ मलाई यो मेरो बेसिनहरू जस्तो लाग्दैछ। यो बेसिनहरू यसरी प्याक भएर आउँदो रहेछ नि त। अस्ति मैले किन्छु परे भनेको थिएँ कि मलाई महँगो पर्ने थियो चाहिँ किनेको भए चाहिँ। कतिपय ठिकै आँट्यो नि त्यो, ठिकै। म त 12 बज्ने रहेछ भनेको थिएँ, 12 बजेन। त्यो हाल तेह्रमा अड्क्यो, हिरोले हालिहाल्यो।
तेह्रमा अट्क्यो है।
अब मैले के लानुपर्छ, यति लिएर जानु पर्छ।
तपाईँले एउटा साइन गर्नुपर्छ,
ए साइन गर्नुपर्छ अरे फेरि यहाँ।
बिल लानुपर्छ हौ।
बिल चम्काइदियो बिल, यो के के को बिल हो, काम गरी कुनै के भने जस्तो। अब चाहिँ एल्बर्टमा आज चाहिँ हल्का लोड कम्ती नै छ हो। एल्बर्ट चाहिँ गाइस, मेरो एल्बर्ट चाहिँ कसम भनेको कि यसले नाक चाहिँ राखिदिन्छ, त्यही कारणले मलाई खुसी लाग्छ। ल त साथीभाइ, आजको जर्नी अब सुरु भएको छ। अब कहाँ कहाँ पुग्ने हो, के के गर्नुपर्ने हो मलाई थाहा छैन है साथीभाइ। साथीभाइ यो पहिला चाहिँ यो बाटो चाहिँ नयाँ रोड थियो होइन, अहिले चाहिँ के भएको छ भन्दा गाइस यो पुरानो पुरानो रोड भएको छ। हेर्दै गान्द्राङ गुन्द्रुङ छ, पुरानो पुरानो रोड, पुरानो रोड भएको छ साथीभाइ। तपाईँहरू हेर्नु सक्नुहुन्छ। कतिजना यहीँ गान्तोककै वरिपरि बस्नु हुनेहरूले त थाहा छ है यो बाटो चाहिँ कस्तो पुरानो भएको छ। यतिको त ठिकै हो माने नि त होइन। अब यहाँदेखि उता अगाडि अगाडिदेखि खतरा भएको छ। यहीँ नै हेर्नुहोस्, यहीँ नै हेर्नुहोस्। अब एल्बर्ट झऱ्यो, अब एल्बर्ट अब धन्न एल्बर्ट चाहिँ खतरा छ साथीभाइ। मेरो एल्बर्ट त कसम भनेको अस्ति भर्खर एल्बर्टको काकाले उयो सुपर कारलाई त ओभरटेक गरिदिएको छ हो, लर्ड अल्टो अरे। एल्बर्टको काकाले नाक राखेको छ साथीभाइ। त्यो पुरानो बाटो चाहिँ यही कारणले भनेको यहाँ हेर्नु न, हल्लेको एल्बर्ट हल्लेको मात्रै हेर्नु न साथीभाइ।
अहिले इनोभा यस्तो रफ आइदियो कि गाइस, अब कहाँ जानु हतार हतार नि, अब यस्तो बाटो छ कि उसलाई चाहिँ जानु हतार। मैले पनि यतै काटिदिएको नि त्यसको बारेमा रिस उठेर। ए हेर्नु यो प्लान्टहरू त यस्तो भएछ त धुलोले बिचरा, यसलाई पानी हालिदियो भने कस्तो कलकलाउँदो भइरहेछ हेर्नु न। यो प्लान्टहरू कस्तो माया लाग्दो भइरहेछ, पानी हालेर सबै धोइदिनु मन परेको नि यिनीहरू। हेर्नु न यो म साथीहरू गाडी चाहिँ यहाँ कम्ती भिड छैन रहेछ। के को भन्नु त, मेला प्लस तम्बुलाको भिड हो साथीभाइ। अब यो नयाँ रोडले खतम बनाउँछ नि त। मेला हेर्नु न, मेलाहरू सुरु भएछ नि त। अन्त मेला हेर्नु, मेला दिल का आता है, कोही छैन मेला घुम्न आउनु पनि। रोटीबिङ खाली छ, उमा भए पनि रोटीबिङमा ल्याएर उही गर्ने घुमाउनु पर्ने। ल साथी हो, यहाँ चिरन्दाकोबाट रिसिभ गरेर गएको, फेरि माथि लगेर पनि भिडियो गरिराख्नै भन्दैछ हो। अब लागेको म। ल साथी हो, अब चाहिँ लागेको यो सामान लिएर है, सामान यहाँ पर दाजुलाई रिसिभ गरेर पनि यहाँ हार्डवेयरमा, हिमालयन हार्डवेयरमा है। यहाँनिर यो आर्मीहरूको, हाम्रो आर्मीहरूको जिन्दगी चाहिँ टफ हो गाइस। उहाँले गर्दा हामी यसरी होइन हाँस्नु, खेल्नु, कराउनु, चिच्याउनु पाइरहेको छ because of उहाँहरूले गर्दा, उहाँहरूले गर्दाखेरि। त्यही कारणले गर्दा आर्मीलाई चाहिँ रेस्पेक्ट दिनुपर्छ साथीभाइ हो। उहाँहरू कहाँको होला, कहाँबाट यहाँ हामीलाई रक्षा गर्नु आएर त सिक्किममा, उहाँहरू कहाँ मधेसकोहरू उहाँहरू होइन। यहाँ हेर्नुहोस् हो कहाँबाट आएको उनीहरू, हेर्नुहोस् यहाँ ड्युटी गर्दैछ अहिले 2 वर्ष 3 वर्ष यहाँ बिताउँछ। फेरि यहाँ गान्तोकमा बस्नु पाए पनि हुँदैन, माथि हिमालमा बर्डरहरूतिर बस्नु पऱ्यो। यी साथी हो एल्बर्ट चाहिँ यस्तो यस्तो उकालो पनि यस्तो यत्रो यत्रो सामान बोकेर हिँडिदिन्छ कि, त्यही कारणले खुसी लाग्छ एल्बर्ट चाहिँ साथीभाइ हो। एल्बर्टले अब म एक्लो हुँदा चाहिँ यस्तो साथ दिन्छ कि यसले मलाई भातदेखि लिएर सबै खुवाउँछ यसले, खाना पनि यसकै पैसाले खान्छु म, यताउता पनि यसकै पैसाले गर्छु साथीभाइ हो है। र साथीभाइ हो, तपाईँहरूलाई मेरो मेहनत कस्तो लाग्दैछ साथीभाइ यसो तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् है। र साथीभाइ तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै जरुरत छ है मलाई। उताबाट गाडी आयो यता हालिदिइहाल्नुपर्छ एल्बर्टलाई, फेरि उतालाई पनि डिस्टर्ब नहोस् न होइन। त्यो अर्काको महँगो महँगो सामान बोकेर हिँड्नु चाहिँ साह्रो रहेछ गाइस। यहाँ बिस्तारै जोगाएर यस्तो महँगो एक्सपेन्सिभ अहिले एल्बर्टमा मैले चाहिँ अहिलेसम्म बोकेको थिएन। यो सामान यति देख्दैछु गाइस, यो 10 लाखहरूको सामान रहेछ गाइस। त्यस्तो महँगो महँगो हुँदो रहेछ गाइस यो बेसिनहरू, यो के के यो बाथरुमको फिटिङ्सहरू पनि गाइस यत्रो यत्रो छ कि अब त्यो त सुनै जतिको छ गाइस। अब यहाँ भनेपछि 10 तोला सुनै बोकेर हिँडेको जतिको भइरहेको छैन साथीभाइ। अब 10 लाख भनेपछि 10 लाख 10 तोला सुनै भएन, आम्मो यस्तो एक्सपेन्सिभ रहेछ गाइस। उयो बिल हेरेको कि म छक्कै परिदिएको। यसलाई लगेर ऊ साइन गरेर लानुपर्ने छ, रिसिभ गरेर। फेरि अहिले यहाँ फेरि तलमाथि केही भयो भने त फेरि मेरो गाँडमा बम्बो हान्छ। मलाई त के हान्ने, कम्पनीलाई हान्छ नि त, मेरो त लाने काम हो कि कसो। त्यो नेपाली आतै यसले बुझ्नु चाहिँ बुझेछ अलिकति, थोडा त समझ त आएन।
नहीं नहीं।
यो डाँडा पाखा म सबै घुमेको साथीभाइ योहरू पहिला रोलेपमा बस्दाखेरि बेतको टुसा खोज्नु गएको म। यहाँ चाहिँ अब यो रिसोर्ट बनिँदैछ, एक दिन म ओमालाई ल्याएर वान नाइट स्टे गर्नु यहाँनिर हल्का गेट टुगेदर गर्नु चाहिँ आउँछु। यो बनाउँदाखेरि किन मैले सामान धेरै ल्याएको छु, मलाई अफर पनि दिन्छ, किनभने चाहिँ म अलिक फेमसै छु नि त, त्यसो भन्दिनँ है। अहिले यहाँ मालिकको बिल्डिङ के छ, मालिकले मार्छ, तर सिपी बस्ने सर एकदम हम्बल छ मान्छे, उहाँले मलाई धेरै सपोर्ट गर्नु भएको छैन, तर अब इन फ्युचर मलाई गर्नुहुन्छ भन्ने आशा राख्दछु। आमा अहिले चाहिँ यहाँ छ रिसोर्ट चाहिँ मेरो लागि। Thank you. यसले पानी पनि दिइहाल्यो। अर्काको काम गरेपछि साथी हो एकदम टुङ्गै पुऱ्याइदिनु पऱ्यो नि त। भिडियो त नहीं ले रहा, तुम अपना काम करो ना, वो आप अपना काम करो, मैं अपना काम कर रहा हूँ, ठीक है ना? ठीक है कि नहीं?
ठीक है।
हाँ ठीक होना चाहिए कि कसो? हाँ अब हाँस, अब हाँस भनी हिँड्यो। साथी यहाँ रिसिभ पनि भयो, सबाज अलीले रिसिभ गरिदिएको छ यहाँनिर हो। अब मेरो काम भयो। ए भाइ कहाँ छ भाइ तिम्रो घर? इस्लामपुर।
इस्लामपुर से।
मुझे मैं इस्लामपुर गया हूँ, उधर बांग्लादेश का बॉर्डर भी है ना, वहाँ गया हूँ।
बांग्लादेश का बॉर्डर हमारा वो घर से नजदीक है।
नजदीक है। उधर गया था मैं, रायगंज गया था रजिस्ट्रेसन के लिए, फ्ल्याट के रजिस्ट्रेसन के लिए। साथी म एक टाइम गएको थियो, कहिले भने 1920मा गएको, मेरो अङ्कलको फ्ल्याट रेजिस्ट्रेसन गर्नु हो। तपाईँको रायगञ्ज चाहिँ त्यो सिलगढीको डिस्ट्रिक्ट चाहिँ त्यहाँ रायगञ्ज पर्छ नि त, अझै उयो है भक्तिनगरहरू त्यो जग्गा पर्छ नि त डिस्ट्रिक्ट। त्यही कारणले चाहिँ त्यहाँ गएको थियो एसडिएमलाई भेट्नु, यिनीहरू पनि त्यहाँकै रहेछ। आजको काम मेरो खल्लास, यसको काम पनि भयो। मलाई एकजना नयाँ सब्सक्राइबर पनि पाएँ हो। नयाँ नयाँ मान्छेहरू चिन्नु पऱ्यो नि साथीभाइ, काम गर्छौँ है। अब चाहिँ यो काम चाहिँ हरे मलाई हेडेक भइरहेको थियो, अर्काको सामानहरू चाहिँ कसरी रिसिभ गर्नु के गर्नु भइरहेको थियो होइन। अब चाहिँ ढुक्कै साथी, अब चाहिँ म पनि हल्का र साथमा यो एल्बर्ट पनि हल्का। अर्काको सामान चाहिँ गाइस यसरी यसरी रिसिभ गर्नै मनपर्छ, किनभने चाहिँ अब मैले भिडियो चाहिँ किन गरेको भन्दाखेरि गाइस अब भिडियो पनि भयो मेरो हल्का भ्लगमा, मैले भिडियो सिडियो गरेर एकदम रिसिभ सिसिभ पनि गराएँ त। यहाँ भोलिको दिनमा होइन के भयो कसो भयो भने सामान पनि गराएँ त, 8वटा थियो 8वटै, अनि बिलमा कति छ के जे सामान आयो त्यो त रिसिभ गराएँ त होइन। हल्का साइन गर्दै भोलिको दिनमा फेरि के हुन्छ भने यहाँनिर अब होइन उनीहरू त बेचारा काम गर्न आएको हुन्छ र भरेको दिनमा मैले ल्याएको हुन्छ सामान त, अनि भरे मलाई सोधखोज गर्छ र मैले यसरी रिसिभ गराएँ भने चाहिँ के हुन्छ भने चाहिँ उनीहरू पनि बाँच्यो होइन, किन उनीहरूले पनि ल्याएको हो भिडियोमा देख्छ र साथैमा उसको यो रिसिभ गरेको पनि छ होइन। मान्छेको एउटा पेपर वर्क त हल्का दिनु पऱ्यो नि त, यो पेपर मात्रै बोकेर के गर्नु होइन, मलाई गाह्रो हुन्छ र रिसिभ गरायो भने मलाई ढुक्के। फेरि मलाई के हुन्छ भने गाइस अर्का काम गरेपछि ढुक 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 भइरहन्छ क्या, ला के गरिदियो होला कसो गरिदियो होला भन्ने हुन्छ। अब टक्कै रिसिभ भएपछि म खुल्ला नि त। यो जग्गा त चिसो जग्गा रहेछ गाइस, घुर्पिसहरू पनि रहेछ यहाँ त। यहाँ अब चाहिँ हिउँ पर्ने रहेछ गाइस, हो ओ धुम्मिनु थाल्यो नि त, अब हिउँ पर्छ। हिउँ पऱ्यो नि हिउँ खेल्नु जानुपर्छ साथीभाइ हो, तपाईँहरूलाई म हिउँ खेलेर हिउँ खेल्नु लान्छु। साथी हो यहाँ अर्काको गाडी हेर्नु नि, बाहिरको गाडीहरू रहेछ कि त्यो चढाउनु साह्रो पऱ्यो त्यसलाई। यहाँको गाडीलाई कस्तो हुन्छ, यसले त यहाँबाट त्यो पर टुप्पामा गएर गियर चेन्ज गर्यो, अब इनोभा भनेर बुस्ट अब जान्छ भनेर निकै खेलाइची गऱ्यो। त्यहाँबाट अरू के हो त्यो यो माथि चाहिँ डेन्जर छ नि साथी हो। यहाँ फेरि हाम्रो अङ्कलहरू चाहिँ उता काम गर्नु गएको अरे, डोके चिसो पानी, हाम्रै गाउँ छिमेकी पो रहेछ, घर बनाउनु गएको अरे। यहाँ छङ्गेबाट अब तल पुऱ्याइदिन्छु म। साथी हो माथि सामान पुऱ्याएर पनि एक लोकल आयो कि यिनीहरूको यो सिस्टम चाहिँ दामी लाग्यो साथीभाइ हेर्नु न। यो डल्लै ल्याएर आएको छ यिनीहरू घुम्नु आउनु, यो अल्टोभरि यो चामलहरू ल्याएर आएको, मैले चाहिँ मान्छे ल्याएर आएको, किचन पार्टीहरू यिनीहरू चाहिँ। ल साथी मैले टुरिस्ट भेटेँ, धेरै दसैँदेखि यता बादमा फर्स्ट टुरिस्ट हालिदिएको, त्यो पनि किचन पार्टी। ऊ त्यो कर्म र मैले हो, यसले एउटा लोकल खोजेर दिएको थियो हो 250को। आएँ अब यहाँबाट गएको ओह्रालो, फेरि स्ट्यान्ड गएर रुङ्नु पऱ्यो, काम गर्नु पऱ्यो साथीभाइ होइन। अघिको एक काम सक्यो, अब काम गयो, अब उज्यालै छ, अझै स्टिल घाम ढलान लागेको छ, भए मेहनत गरिराख्नु पऱ्यो होइन। त्यो पानी वासबाट पुऱ्याएर मात्रै आएको थिएँ, सिधै फेरि यहाँ पुरानो रङ्पो, यहाँ फेरि मान्छे ल्याएर आइदिएको एकजना आयो। अब यहाँ पऱ्यो ऊ पराको पकौडा खानु मन पऱ्यो, गाडी कहाँ राखौँ राखौँ भयो। साथी अब यहाँ रङ्पो आएपछि यहाँ अगाडिपट्टिको पकौडा त खानै पऱ्यो, पकौडाको पकौडा खानु पऱ्यो नि। अन्त मैले जानु पकौडै खानु आएको जस्तो मात्रै भएन गाइस, तातो तातो पकौडा खाँदैछु। अब यहाँबाट लाग्नुपर्छ, इस रात परिहाल्यो। ए साथी एल्बर्टमा निक्लियो पछि चाहिँ रात परिहाल्छ हो। हसल जारी छ र साथीभाइ तपाईँहरूले साथ सपोर्ट र माया चाहिँ दिनु नबिर्सिनु होला। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। यति हो मेरो भ्लग हेरिदिनुहोस्, त्यति नै तपाईँहरूलाई म रिक्वेस्ट गर्दछु है। अब रङ्पोबाट निक्ल्यौँ, कहाँ कहाँ भेट हुन्छ, अब फेरि हुन्छ, फेरि एकछिनबाट आइहाल्छु। ल साथी अब चाहिँ टनल आइपुगेँ म, अब चाहिँ रङ्पो पुगेर पनि टनल आइपुगेँ साथी हो। अब चाहिँ बेलुका भयो, मेरो लुगा हिजोदेखि मेरो राम्रो पखाला भएको छैन। अब चाहिँ रुमतिर गएर आज चाहिँ मासु भात पकाएर खानुपर्छ ल, एक्लै भए पनि पेट पूजा त गर्नु पऱ्यो कि कसो साथीभाइ हो। मलाई अघिदेखि सामान चाहिँ त्यो बिहानको सामान चाहिँ मैले जिम्मा ल्याएको थिएँ कि नभए चाहिँ म जो जिम्मेवारी लिनु चाहिँ अझै पनि ढुकढुक भइरहेको थियो साथीभाइ। त्यो सामान चाहिँ त्यो मालिकले पायो कि पाएन भन्ने क्या, तल आयो भने चाहिँ ढुक्कै हुन्छ नि त। ल साथीहरू रुम आइपुगेँ, रुमदेखि अब रुमको उकालो चढ्दैछु। अहिले चाहिँ किन अत्तालिँदै आएको भने चाहिँ आन्टीले पानी छोड्न आँटेछ, फेरि त्यो लुगा पखाल्नु पर्ने छ साथीभाइ। एक्लै बस्नु चाहिँ साह्रो छ है, जिन्दगी जिउनु साह्रो रहेछ। ल साथी अब आएको बित्तिकै वार दिनुपर्छ। वार चाहिँ के हो भने त्यो बिहानको त पखालिसकेको मैले अलमोस्ट, तर भए पनि हल्का चाहिँ पानी छोड्यो भने चाहिँ दिनुपर्ने छ। यो पानी चाहिँ कता कताबाट जानेछ, यो लुगा चाहिँ मेन पखाल्नु पर्ने छ साथीभाइ हो। एक्लै जिउनु साह्रो पऱ्यो मलाई, तर साह्रो होइन, साह्रो होइन, साह्रो पऱ्यो। साथी पानी आउनु थाल्यो हल्का हल्का। पानी आएको बित्तिकै यसरी दिनुपर्छ हेर्नु नि। एक्लै जिउनु चाहिँ साह्रो भयो साथी हो। हल्का उयो के भन्छ यसलाई, के धान नाच्छ कि च्याब्रुङ बजाउँदै पालम नाच्दै गरेको नि साथी हो। अब यति उलु उलु गर्दै यो पनि धोइदिन्छु। ए ल साथी हो, लुगा सुगा सबै धुइधाइ पारेर पनि बाल्टी चाहिँ यो खालको बिच उयो छोपेको नि पानी हालेर अन्त यो निचरिन्छ भनेर हो। लुगा पनि यहाँ धोएर सुकाएको छु हो।
माथि हिजो मोमोहरू गएर त्यो भाँडा थुपारिरहेको थियो, त्यो त अस्ति नै थियो, तपाईँले देखिरहनु भयो। आज एउटा कराई बाँचेको थियो, त्यो पनि धोइदिएको। भात पकाएर खाउँ भनेको, अब अल्छी लाग्यो, अब बिस्किट ल्याएर आउँछु, बिस्किट खान्छु। यो एक्लै बस्नु पिरा चाहिँ अल्छी लाग्ने रहेछ। अब एउटा यहाँ इन्डक्सन भए पनि ल्याएर राख्नुपर्ने रहेछ साथीहरू। त्यो माथि गएर पकाइरहनु अल्छी लाग्छ मलाई। ल साथीभाइ, आजको भ्लग है यस्तै गयो है। आजको सामान पुऱ्याइदियो, ढुक्के भयो, माथिबाट कल पनि आयो। ल साथीभाइ, भोलि पनि के हुन्छ कसो हुन्छ है भ्लगमा जुटिराख्नु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.